हेलो हेलो, गुड मर्निङ अनि सेवारो। म कृष्ण फेरि पनि नेक्स्ट भिडियो लिएर आइसकेको छु। अनि हजुरहरू के कस्तो हुनुहुन्छ? सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। अनि हजुरहरूको दिनचर्या कसरी बित्दैछ है, सबैजनालाई मैले सम्झेको छु होइन। आज चाहिँ अनि धेरै दिनपछि फेरि पनि मैले एउटा सानो भिडियो लिएर आइराखेको छु होइन। त्यस्तो भिडियो स्तरीयहरू छैन भनेर मैले पहिलादेखि पनि अवगत गराएको छु, तर पनि एउटा भिडियो तपाईँहरू सामु मैले भनौँ न लिएर म उपस्थित भइसकेको छु। म कृष्ण होइन। जतिजना साथीले मेरो भिडियो सपोर्ट गरिदिनु भएको छ, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि हजुरहरूकोमा पनि म कतिजनाकोमा आएको छु, कतिकोमा आएको छुइनँ होइन, त्यसमा क्षमा प्रार्थी चाहन्छु है। केही कारणवश म तपाईँहरूको भिडियोमा आउन सकेको छुइनँ, तर तपाईँहरूलाई चाहिँ मैले चाहिँ माया चाहिँ मारेको छैन, सम्झिरहेको छु होइन। यस्तै हो होइन, आफ्नो आफ्नो कार्यव्यस्तताले गर्दाखेरि, कार्यव्यस्तता भन्दा पनि म एउटा गृहिणी भएको नाताले म त घरभित्रै हराइहाल्छु होइन। त्यति काम पनि हुँदैन होइन, त्यत्तिकै बसेर नै मेरो जिन्दगी बितिसक्यो। आज चाहिँ एउटा भिडियो यसो लिएर आउँदैछु हजुरहरू सबैजना सामु होइन। सबैजनाले वाचिङ गरिदिनु होला, तर फोर्सली छैन, जस जसलाई मनपर्छ उहाँहरूले वाचिङ गर्नुहोला भन्न चाहन्छु ल। आजको मेरो विशेष भिडियो बनाउनु चाहिँ होइन, त्यही त हो होइन, केही भयो कि म बनाइहाल्छु। तपाईँहरूसँग यत्रो यत्रो पिचुङ्रे कुराहरू पनि म तपाईँहरूसँग सामु मैले सेयरिङ गरिराखेको हुन्छु होइन। अनि आज म त्यही कुरा सेयरिङ गर्न लागिराखेको छु होइन। हजुरहरूलाई के कस्तो लाग्छ, सल्लाह एन्ड सुझाव पनि दिनुहोला भन्न चाहन्छु ल। अब तपाईँहरूलाई म ढिलो नगरी चाहिँ म तपाईँहरूलाई देखाउँछु है त ल। देख्न सक्नुहुन्छ तपाईँहरूले है। अब तपाईँहरूलाई के थाहा के हो भनेर होइन, थाहै छैन होइन। अब म तपाईँहरूलाई देखाउँछु, देखिसक्नु। त्यहाँदेखि के झऱ्यो है, त्यहाँ यो मुन्टा है त, फर्सीको मुन्टा अलिकति ओइली पनि सक्यो, ओइलिसक्यो। अब हिजो राति मात्रै आइपुगेको हो नि त यो मेरो माइतीबाट आमाले पठाइदिनु भएको, मेरो बुहारी अनि मेरो भदा हिजो धरान आएको। अनि त्यही भएर मेरो यो फर्सीको मुन्टा चाहिँ मेरो चौबिसे गाउँपालिका 5 बोधेबाट पठाइदिनु भएको आमाले। मिठो हुन्छ है एकदम। अहिले भनौँ न यतातिर सब्जीको पनि अलि दुःख छ नि त, ठ्याक्कै आइपुगेछ। अब केलाउने है, केलाएर अनि खानुपर्छ। आमाले पठाइदिनु भएको, धन्यवाद आमालाई होइन। ए कम्ती सप्रिँदैन त हाम्रो चौबिसे गाउँपालिकामा त फर्सीको मुन्टा होइन, तर आफ्नो माइती गाउँको त जे पनि प्यारो हुन्छ, तर र पनि एकदम मिठो हुन्छ है त। ल यो मैले चाहिँ आज तपाईँहरूलाई फर्सीको मुन्टाको भिडियो लिएर म आएँ होइन। के कस्तो लाग्छ है, प्रायः जसो सबैलाई मनपर्छ होला। आमालाई धन्यवाद। अब यो यहाँ राखेँ। अनि तपाईँहरूलाई अर्को चाहिँ अर्ग्यानिक घरको काँक्रा है त, एकदम मिठो हुन्छ। यो यस्तो कालो कालो खालको भन्दा पनि हरियो, अनि यो अर्को सेतो सेतो खालको पनि हुन्छ नि त काँक्रा, अनि अर्को डल्ले पनि हुन्छ। यो चाहिँ लामो लामो फल्ने होइन। यो यस्तो मिठो हुन्छ नुन खोर्सानीसँग खानु, अनि त्यहाँदेखि लसुन खोर्सानीसँग पनि अचार बनाएर पनि खान सकिन्छ, एकदम मिठो हुन्छ होइन। हामी त त्यतिकै नै खान्छौँ होइन। आमाले पठाइदिनु भएको छ, लास्ट लास्टको काँक्रा रहेछ, अस्ति पनि पठाइदिनु भएको थियो, तर मैले चाहिँ भिडियो चाहिँ बनाउनु सकेको थिइनँ। आज चाहिँ मैले भिडियो बनाउने चाहिँ मौका पाएँ। अनि यस्तो मिठो हुन्छ। अहिले एकछिनले चाहिँ खानासँग खाने, यो हिजो बेलुका मात्रै आइपुगेको नि त, अनि त्यही भएर चाहिँ आमाले काँक्रा अनि यो फर्सीको मुन्टा पठाइदिनु भएछ। आमालाई फेरि पनि धेरै धेरै धन्यवाद। आमा बुवा हुँदा त धेरै सम्झिनुहुन्छ नि त, अनि पठाइदिनुहुन्छ यसरी होइन। जे होस् छुट्टै आनन्द हुन्छ है आमा बुवा हुँदा र नहुँदाको। त्यही भएर तपाईँहरूले पनि भनौँ न आमा बुवा हुने नहुनेहरूले पनि धेरै अब भनौँ न अनुभव गरिसक्नु भएको होला होइन। एकजना आमा या बुवा नभएपछि पनि धेरै हाम्रो भनौँ न जीवनमा चाहिँ होइन उतार चढावहरू आउँदो रहेछ होइन। एकजना न एकजना भएन भने पनि अलिकति कस्तो खिन्न हुँदो रहेछ होइन। अब हेर्नु म चाहिँ लगातार फर्सीको मुन्टा नै केलाउन थालेँ। ए अलि ओइले छ, हिजो राति मात्रै भयो, अनि मैले राति केलाइनँ, अनि अब ठिकै छ अहिले पनि। अब यसलाई चाहिँ लसुन अनि डल्ले खुर्सानी लाएर पर परी भुट्ने अनि मजाले खानुपर्छ है साथीहरू। तपाईँहरूलाई कसलाई मनपर्छ? प्रायः जस्तो सबैलाई मनपर्छ होला फर्सीको मुन्टा, होइन, जस्तो लाग्छ मलाई चाहिँ, होइन। हजुरहरूलाई के कस्तो लाग्छ? अनि सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद। अनि सबैजना साथीहरू अनि स्वस्थ रहनुहोस् अनि मस्त रहनुहोला भन्न चाहन्छु ल। आज चाहिँ म यति भन्दै भन्दै चाहिँ मेरो भिडियो पनि अब चाहिँ यही नै म अन्त्य गर्न चाहन्छु। सबैजनालाई miss you all, love you, bye bye.